सो अब हामीले यसमा चाहिँ नेक्स्ट मेथड भनेको चाहिँ फरवर्ड न्युटन्सको अब डिभाइड डिफरेन्स हामीले गरियो हैन। नर्मली हामीले के गरिन्छ भन्दा चाहिँ रेगुलर इन्टरभल र इरेगुलर इन्टरभलको लागि चाहिँ हामीले ट्राई गरिन्छ कि। इरेगुलर इन्टरभलमा नर्मली हामीले चाहिँ इनकेस क्वेसनमा त्यस्तो दियो भने इरेगुलर इन्टरभलमा हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ ल्याग्रान्जेज नर्मली लाइन्छ र अर्को चाहिँ डिभाइड डिफरेन्स चाहिँ लगाइन्छ भने अब यदि इनकेस कहिलेकाहीँ के हुन्छ भन्दा रेगुलर इन्टरभल दियो भने चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ न्युटन्स फरवर्ड इन्टरपोलेसन र न्युटन्स चाहिँ ब्याकवर्ड इन्टरपोलेसन भन्ने मेथड चाहिँ हामीले लगाइन्छ है, ब्याकवर्ड इन्टरपोलेसन भनेर। सो इरेगुलरको नर्मली इरेगुलर भनेको जस्तै 1 2 3 4 5 यस्तो आयो भने यो रेगुलर भयो हैन, 1 8 हैन 100 23 यस्तो किसिमले आयो भने इन्टरभल चाहिँ 1 र 8 को जस्तै 2 - 1 1 छ, 3 - 2 1 छ, 4 - 3 1, 5 - 4 1 छ, 8 - 1 7 छ, 100 - 8 भनेको फेरि कति हुन्छ 92 हुन्छ। यस्तो त इरेगुलर भयो नि त इन्टरभल हैन, एक्सको इन्टरभल भनौँ न। सो यस्तो केसमा चाहिँ ख्याल गर्नु कति बेला चाहिँ हामीले रेगुलर इन्टरभल लगाउने, कहिलेकाहीँ ल्याग्रान्जेज लगाउने अथवा डिभाइड डिफरेन्स अथवा फरवर्ड ब्याकवर्ड इन्टरपोलेसन लगाउनु पर्ने हुन्छ कि। सो यो केसमा चाहिँ ध्यान दिनु। टेबल चाहिँ हाम्रो त्यस्तै बन्छ। टेबलको कुरा गर्दाखेरि अब न्युटन्स फरवर्ड इन्टरपोलेसन है, Newton's forward interpolation method, Newton's forward interpolation method. So Newton's forward इन्टरपोलेसनमा चाहिँ के हुन्छ भन्दा अगाडितिरको डाटाको चाहिँ हामीले चाहिँ भ्यालु निकाल्न सकिन्छ है। सो यसको लागि फर्मुला सिमिलर टु हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ डिभाइड डिफरेन्स जस्तै हुन्छ, डिफरेन्स हुँदैन, डिभाइड हुँदैन, डिफरेन्स मात्र हुन्छ है। यदि कुरा बुझ, न्युटन डिभाइड डिफरेन्स हामीले सब्ट्र्याक्ट गरेर अपन गरेर डिभाइड गरेर फेरि अर्को डिफरेन्स दिन्थ्यो भने यसमा चाहिँ के हुन्छ, डिभाइड गर्नु पर्दैन, डिफरेन्स मात्र हुन्छ। सो यसको लागि चाहिँ फर्मुला मैले सिधै लेखेँ। कुनै पनि एउटा पोइन्ट यक्स एफ छ भने हैन, मानौ त गिभन एक्स एक्स एफ भन्ने पोइन्ट छ भने न्युटन फर्मुलाको चाहिँ न्युटन इन्टरपोलेटिङ पोलिनोमियल भनेको पिएफएक्स भनेर लेखौँ हैन, पोलिनोमियल फङ्सन भनेर भनौँ। एफ जिरो हैन यस डेल एफ not भनौँ न, डेल एफ not, अनि त्यसपछि यस यस माइनस वान अपन दुईवटा भयो के अरे होइन, टु फ्याक्टोरियल डेल दुईवटा छ डेल स्क्वायर एफ not है, यसरी बुझौँ, प्लस यस दुईवटा आयो तिनवटा हुनुपर्छ, अब S minus one S minus two, two factorial छ के अरे थ्री फ्याक्टोरियल हुन्छ है, यहाँ वान फ्याक्टोरियल मैले त्यो लेखेन, डेल तिनवटा छ del cube F naught plus S S minus one S minus two छ होइन, S minus two S minus three हुनु पऱ्यो। एउटा दुईवटा तिनवटा थियो, एउटा दुईवटा तिनवटा चारवटा छ, त्यही भएर के हुन्छ del power four F naught upon कति फ्याक्टोरियल फोर फ्याक्टोरियल इन्टु हुन्छ, इन्टु इन्टु यहाँ लेख्दौ न त्यो त बुझ्छौ। सो प्लस डट डट यस्तो हुँदै जान्छ, लास्ट टर्मसम्म जान्छ हाम्रो, ठिक छ, यो बुझ्यौ। अब यसमा चाहिँ एउटा कुरा के जान्नु पर्यो भन्दा यसको भ्यालु चाहियो हामीलाई। यस भनेको चाहिँ के हुन्छ भन्दा x minus x naught upon x minus x naught upon h, यो चाहिँ न्युटन फरवर्ड इन्टरपोलेटिङ मेथडको यो पोलिनोमियलको फर्मुला भयो, यसैबाट भ्यालु निकाल्न मिल्छ हैन। सो यो चाहिँ यसको भ्यालु भयो x minus x naught upon h, ठिक छ, क्लियर छ, फर्मुला लेख ल। अनि त्यसपछि एउटा क्वेसन सल्भ गरौँ फरवर्डको। सिम्पल छ, अगाडितिरको भ्यालु चाहिँ निकाल्नुपर्छ कि फरवर्ड र ब्याकवर्ड भन्ने हुन्छ। ब्याकवर्ड अहिले पछि मैले गराउँछु, ब्याकवर्डको पनि सिमिलर फर्मुला हुन्छ है। क्वेसन फर्मुला लेख्यौ, फर्मुला चाहिँ लेख ल। फर्मुला गराउन टेक्निक आइडिया ट्रिक बुझ्यौ कि नै? एफ not छ हैन, सबै एफ not छ यहाँ, एफ नटको त टेन्सनै नलिक, किनभने यहाँ पनि यो पनि एफ not भयो, यता पनि एफ not छ हैन, त्यसपछि यो एफ not सबै एफ not हुन्छ, यसमा चाहिँ डेल यो चेन्ज हुन्छ, यसको भ्यालु मैले भनौँला डेल स्क्वायर एफ not भनेको same similar first difference second difference third difference चाहिँ यो नै हो, डेल क्युब एफ not हैन। त्यसरी हामीले चाहिँ निकालिन्छ del power four F naught, यो भइहाल्यो। यस छ यहाँ अपन वान हुन्छ, यस यसमा दुईवटा छ, दुईवटा छ भनेपछि यहाँ टू हुन्छ, डेल यसको पावर टू हुन्छ, एउटा दुईवटा तिनवटा, दुईवटा भइयो, यस एस माइनस वान पछि S S minus one S minus two गर्ने, तिनवटा छ अनि त्यसपछि क्युब गरिदिने यस, अनि तिनवटा पछि के आउँछ यो कपी, अनि त्यसै एउटा एस माइनस थ्री हालिदिने, अनि फोर फ्याक्टोरियल फोर, यो अब पाँचवटा छ नि एस माइनस फोर हुन्थ्यो अपन फाइभ फ्याक्टोरियल र डेलको पावर फोर, यस्तो यो फाइभ पावर एफ not हुन्थ्यो होइन, अपन चाहिँ 5 फ्याक्टोरियल हुन्थ्यो कि यहाँ। ठिक छ, यो फर्मुला बुझ्यौ। अनि त्यसपछि यसको भ्यालु चाहिँ यस भनेको x minus x naught upon h, यो भ्यालु हुन्छ। ठिक छ, सकिन्छ होला फर्मुला गराउन, फर्मुला पनि लेख। अब चाहिँ मैले यहाँ क्वेसन दिन्छु, यहाँ क्वेसन अब हेरौँ, क्वेसन एउटा चाहिँ गरौँ भयो। अब यच भनेको चाहिँ के हो भन्ने कुरा अझ एउटा छुट्टै रहेछ। यचको भ्यालु चाहिँ के हो भन्दा यक्स not भनेको यो थाहा छ होला, फर्स्ट भ्यालु भयो होइन। अनि यक्स भनेको हामीलाई चाहिँ जुन दिएको हुन्छ त्यो हुने भयो, जसको भ्यालु पत्ता लगाउन भनेको हुन्छ। यच भनेको चाहिँ के हुन्छ भन्दा इन्टरभल हुन्छ। यच भनेको चाहिँ अब त्यही अघिको कुरा गरेँ, जस्तै 1 2 3 4 5 छ भने चाहिँ 2 माइनस 1 कति हुन्छ, त्यो नै यच हुन्छ। 2 माइनस 1 अथवा 3 माइनस 2 होइन, 3 माइनस 2 अथवा 4 माइनस 3 5 माइनस 4, यो रेगुलर हुन्छ कि इन्टरभल रेगुलर छ। यो त तिमीहरूले स्टार्टमा पनि पढ्यो होला। सो यो कुरा चाहिँ जान्नु पर्यो। अब सकिन्छ फर्मुला गराउन, रिप्लाई गर।
सकिन्छ सर।
ओके ओके, त्यसो भए चाहिँ ओके, त्यसो भए मैले यहाँ क्वेसन लेखिदिएँ है त एउटा, नेक्स्ट पेजमै जाउँ न।
सकिन्छ सर।
सो यसमा चाहिँ अब के गरौँ भन्दा चाहिँ एउटा क्वेसन दिएछ, एउटा स्टिम टेबलको डाटा दिएछ। The following are the data from steam table भनेछ है, स्टिम टेबल। सो टेम्परेचर दिएछ अनि त्यसपछि प्रेसर दिएछ। अब सधैँ यक्स नहुन सक्छ, कहिलेकाहीँ यो हुन्छ होइन, यो या टी र पीको उसमा दिएछ। सो डाटा के दिएछ भन्दा चाहिँ 140 140 150 रेगुलर छ है, 160 170 180। अब यो यसमा क्वेसनमा फरवर्ड भनेर ब्याकवर्ड भनेर जुन पनि सोध्न सक्छ। अगाडितिरको डाटाको सोध्यो भने चाहिँ फरवर्ड हुन्छ, पछाडितिरको यतातिरको डाटा सोध्यो भने ब्याकवर्ड हुन्छ। सेन्ट्रल भन्ने पनि हुन्छ, सिलेबसमा छैन त पढ्न पर्दैन। 3.685, 4.854 अनि त्यसपछि 6.302, त्यसपछि 8.076, त्यसपछि 10.225, 10.225 यो दिएछ है त। अब के भनेछ भन्दा युजिङ न्युटन्स फर्मुला भन्छ हेर, न्युटन ब्याकवर्ड फरवर्ड भन्दैन। युजिङ इक्जाममा चाहिँ सोध्यो भने इनकेस स्पेसिफाई गरेन भने कसरी पत्ता लगाउने भनिन्छ। Using Newton's formula find the pressure at T is equal 142 degree Celsius. 142 degree Celsius हुँदाखेरि चाहिँ प्रेसर कति छ त, प्रेसर कति छ निकाल्न भने 142 भनेको कहाँ हुन्छ त, यो हो कि नै, यो ग्यापमा हुन्छ कि नै 142 भनेको होइन, 140 र 150 को बिचमा। सो यहाँ चाहिँ 142 हुन्छ। अगाडितिरको डाटाबाट सोधेछ भने त्यो फरवर्ड हुन्छ। मानौ यहाँ T is equal 173 degree Celsius सोधेको भए यो डाटा कतातिर हुन्थ्यो, यो पछाडितिर हुन्थ्यो होइन। सो यति बेला चाहिँ ब्याकवर्ड इन्टरपोलेसन लाउनुपर्छ। ब्याकवर्डको पनि सेम फर्मुला त्यस्तै त्यस्तै हुन्छ, फर्मुला थोरै हल्का चेन्ज मात्र हुने हो। अब यसमा माइनसको ठाउँमा प्लस हुन्छ, सर्टेन चेन्ज हुन्छ, त्यो हेरौँला। सो उहाँ पहिला यसको गरौँ है त, 142 डिग्री सेल्सियस। सो यसमा चाहिँ let us make table, let us make forward difference table गरौँ है। Let us make forward difference table. So एउटा टेबल गराइदिउँ होइन, डिभाइड डिफरेन्समा जस्तै टेबल गराउनु त आउँछ होइन। टेबल भनेपछि क्लियर तरिकाले गर्नु पऱ्यो। यसमा चाहिँ टी लेख, यसमा चाहिँ पी लेख प्रेसर होइन। अब चाहिँ यसमा चाहिँ अब लेख डाटा भर्नु पऱ्यो होइन, त्यहाँ रेगुलर नै छ, एसेन्डिङ अर्डरमै छ। सो डाटा कति हुन्छ भन्दा चाहिँ 140, 150, 160, 170, 180 अनि भ्यालु चाहिँ कति छ 3.685 होइन, 4.854, 6.302, 8.076, 10.225। सो यसको चाहिँ के हुन्छ T0 x हुन्न, फेरि ख्याल गरेर T0 x भने होइन, T1 T2 T3 होइन, T4। यहाँ फेरि P0 भनेर लेख्नु मिल्छ, P0 भनेर लेख, P1 P2 P3 P4 जस्तो क्वेसन छ त्यही अनुसार हामीले चाहिँ गराउनु पर्यो। सो अब फर्स्ट डिफरेन्स भन्छ यसलाई। अब यहाँ हेरे फर्स्ट डिफरेन्स हामीले चाहिँ यसमा चाहिँ के लेखौँ, डेल फर्मुलाको अनुसार चाहिँ अब यहाँ खास अब पी भनेको छ कि यसलाई एफ अफ, ठिक छ, डेल एफ भनौँ न, यसरी नै गराइदिउँ। पहिलो डिफ्रेन्स यो हुन्छ है, फोरसम्म गएको छ नि, डेल पावर फोरसम्म, यहाँ जहाँसम्म जान्छ टी फोरसम्म गएको छ भनेपछि यहाँ चाहिँ सिधै एफ डेल क्युब एफ सिधै यहाँसम्म जान्छ कि, त्यो टेन्सन लिनु परेन। डिभाइड डिफ्रेन्समा पनि अहिले हेरेको थियौँ हामीले, यो चाहिँ फोर छ भने फोरसम्म जान्छ। अब यो निकाल्न एकदम सिम्पल छ। यसमा चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यसरी निकालिन्छ। सुरुमा चाहिँ यो डेल एफ not हुन्छ है, डेल एफ not हुन्छ, यो भयो जिरो हुन्छ। फेरि यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ डेल एफ वान, फेरि del F two, del F three हैन। सो यसमा चाहिँ के हुन्छ, यो चाहिँ डेल एफ वान, यो चाहिँ भयो, यसमा भयो। यसमा चाहिँ केही गर्ने होइन, सिम्पल माइनस मात्र गर्ने, डिभाइड गर्ने होइन। भनेको यो 4.854 माइनस 3.685 माइनस गर्ने। यहाँ भनेको कति हुन्छ भन्दा चाहिँ 4.854 माइनस 3.685 हैन, कति आउँछ त्यो निकाल ल, निकाल त ल। यो भ्यालु कति हुन्छ? सामान्य रूपमा चाहिँ हामीले चाहिँ के गर्ने भन्दा चाहिँ घटाउने हो, डिभाइड सिभाइड केही गर्न परेन, यतातिर यो यसको भ्यालु हेर्नु परेन। ट्राई गर ल, कति आउँछ, सबैको भ्यालु निकाल है। कति आउँछ भन्दै जाऊ। डेल एफ नटको भ्यालु कति आउँछ?
0.899।
4.854 माइनस 3.685 गर्दा कति 0.899 आउँछ।
हजुर।
कहाँ 0.899 आउँछ र 1.169 होला नि,
1.111.
169 आउँछ।
1.169 होला नि। यति सब्ट्र्याक्सन गराउनु के भयो र? 4 माइनस 3 गर्दा चाहिँ तिम्रो आउँछ त 0 पोइन्टमा त आउँदै आउन त यो। अझ यो पनि धेरै धेरै छ। अब यहाँ कति छ सेकेन्डमा चाहिँ कति छ? सेकेन्डको कति आयो?
1.8, 1.448,
1.448। त्यसपछि अर्को थर्डको
1.774,
सुनिलको भयो, मिल्यो त माथिको यसमा
मिल्यो मिल्यो मिल्यो।
2.149 हो, 2.149 लेखेछ कि त, गल्ती पनि हुनसक्छ।
2.1
सिमिलरली फटाफट अब यो एफ not चाहिएको के हामीलाई होइन, माथिको भ्यालु मात्र लिन पर्छ कि। यसमा चाहिँ के हुन्छ अब del square F naught, del square F one, del square F two होइन। सिमिलरली भ्यालु निकाल यसको कति हुन्छ भ्यालु, त्यसपछि यहाँ दुईवटा हुन्छ, घट्दै जान्छ, लास्टमा चाहिँ एउटा आउँछ यो होइन, दुईवटा आउँछ। यसमा जति भ्यालु आएको छ यो हुन्छ del cube F naught, del cube F one भयो। यहाँ चाहिँ del power four F naught हुन्छ घटेर। कति आएको छ यसको भ्यालु? पी छ के अरे, यहाँ पी न डेल स्क्वायर पी लेख्दै हुन्थ्यो, अब यहाँ यत्तिकै लेखौँ अहिले चाहिँ एफएक्समै हुन्छ, ठिकै छ, यत्तिकै गरे पनि केही भएन। कति आउँछ यसको हेर त, यहाँ मेरोभन्दा फरक आयो भने 0.279 छ, अर्को चाहिँ 0.326, लास्टको चाहिँ 0.375 समथिङ।
79, 0.3, 375 माथि।
त्यसपछि यसमा यसको चाहिँ भन है, यसको चाहिँ गडबड छ कि कति आउँछ यो दुइटा घटाउँदाखेरि? अरूहरूको नि यही आएको छ भने भन है, म्याच गरेर एन्सर कति आउँछ यसमा?
0.047,
47।
0.049।
अरूहरूको पनि त्यही आएको छ, फरक आयो भने भन। सामान्य सब्ट्र्याक्सन हो कि अब के फरक आउँछ यसमा? कति हुन्छ लास्टको? 0.00 कति आएको छ अब? 0002 होला सायद। 0 पोइन्ट कतिवटा जिरो छ?
त्यही आएको। 0
जिरो यहाँ तिन दुईवटा जिरो, 0.0020205 होला समथिङ।
दुईटा 0 2।
2 मात्रै छ, 5 छैन त।
ओके ल, अब यो भयो हामीलाई चाहिने डाटा त के हो? अब यो हामीलाई चाहिँ चाहिने डाटा भनेको यो एफ not हो, अनि यो डेल स्क्वायर एफ not हो, अनि डेल क्युब एफ not हो, अनि त्यसै del power 4 F naught हो होइन। माथिको मात्र चाहिएछ क्या, फरवर्डमा माथिको मात्र चाहिन्छ, ब्याकवर्डमा तलबाट यसरी जान्छ, फेरि ब्याकवर्डमा तलबाट डाटा हेर्नुपर्छ है। सो यति भयो, आयो होला अरूहरूको पनि होइन। सो अब यसपछि हामीले सिधै अब हामीलाई के के चाहियो भन्दा यचको भ्यालु चाहियो नि त। यच भनेको कति कति हुन्छ त? यचको भ्यालु 150 माइनस 140 गरेर 10 आयो कि नै, अथवा जसरी यो घटायो हुन्छ, रेगुलर इन्टरभल हो। सो हामीले चाहिँ अब के गरिन्छ भन्दा now value निकाल्न भनेको छैन कतिमा 170। Now S is equal कति हुन्छ? X minus x naught upon h हो किन हामीलाई पोलिनोमियल भनेको छैन, भ्यालु भनेछ। सो निकालौँ, यक्स भनेको कति हो, कति डिग्री भनेछ? 142, 142। क्वेसनले त 142 भनेछ, त्यो भनेको त यक्सको भ्यालु भयो नि होइन। क्वेसनले 142 भनेछ होइन, टी is equal 142। अब यक्सको सट्टा मैले यहाँ टी लेख्दै पनि हुन्थ्यो है, यहाँ यक्स छ के अरे, अब यसलाई सहिलोको लागि क्वेसन अनुसार नै गरौँ न। यस भनेको चाहिँ x minus x naught upon h हो, यहाँ यक्स भनेको टी छ के अरे, यक्स नटको ठाउँमा चाहिँ के छ यहाँ टी not छ होइन, अपन एच। टी भनेको कति भयो? 142 दिएछ होइन क्वेसनले, 142 डिग्री सेल्सियस हो। टी not भनेको कति हो त? 140 अपन एच भनेको 10 भयो। यसको भ्यालु कति आयो त? 2 बाई 10 भनेको कति हो? 0.2 होइन, 0.2 भयो। अब चाहिँ फर्मुला लेखौँ अब। सो हामीले चाहिँ के गरौँ, पिएफएक्स भनेर यो पोलिनोमियल एक्स है, त्यो पीको वाला एक्स होइन, फेरि पोलिनोमियल एक्स भनेको कति हुन्छ? एफ not plus del, अब यो जहाँसम्म गएको छ त्यहाँसम्म टी फोरसम्म छ नि, टी फोरसम्मको फर्मुला लेख्ने, del S del F naught होइन, plus S S minus 1 2 factorial del square F naught होइन, plus S S minus 1 S minus 2 del cube F naught by 3 factorial plus factorial भने त बुझ्छ होला नि होइन, S S minus 1 S minus 2 S minus 3 upon 4 factorial del power 4 F naught। अब भ्यालु राख्ने यो होइन, एफ नटको भ्यालु कति छ? एफ not भन्नाले चाहिँ तिम्रो यहाँ डाटा दिएछ होइन, एफ not भनेको 3.685, 3.685 छ। यस भनेको 0.2, डेल एफ not भनेको कति छ? 1.169 होइन, प्लस 0 पोइन्ट यस भनेको 0.2 छ होइन, त्यसपछि 0.2 minus 1 into del square F naught भनेको कति छ? 0.279, 0.279 upon 2 factorial भनेको 2 इन्टु 1 भयो होइन। फेरि यहाँ फेरि कति हुन्छ? 0.2 इन्टु 0 पोइन्ट, अब यसको लागि अलि बाटो हुन छ भने यो फर्मुलामा बाटो हुन छ भने यसको भ्यालु पहिले निकाल होइन, यस यस माइनस वानको भ्यालु निकाल, यसमा राखिदियो भने यो यसको भ्यालु निकाल, त्यसरी पनि गर्न सक्छु होइन। यहाँबाट चाहिँ यस यस माइनस वानको भ्यालु आउँछ नि त क्यालकुलेटरमा, यहाँ जति आउँछ यहाँ राखिदिन्छु, यहाँ पनि यस यस माइनस वान छ यो राख्छु, तिनवटाको गर्छु, फेरि यता फेरि त्यही भ्यालु चाहिँ तिनवटाको भ्यालु चाहिँ यति चाहिँ भ्यालु राख्न सकिन्छ नि, त्यसरी चाहिँ अलिक बाटो बन्न सकिन्छ। सो डाटा राख्नु पऱ्यो नि इक्जाममा फेरिबाट यस यस माइनस वान गर्नुभन्दा यहाँ पहिले भ्यालु आएको छ होइन, एकचोटि भ्यालु लेखिदिने अनि त्यसपछि यसको भ्यालु कति, फेरि यसमा चाहिँ तिनवटाको भ्यालु लिने, यहाँ तिनवटाको भ्यालु सिधै आउने, एस माइनस थ्रीको भ्यालुले मल्टिप्लाई गर्ने, त्यस्तो गरे पनि हुन्छ होइन। अब यसमा चाहिँ भ्यालु राखौँ, 0.2 माइनस 1 छ, नेगेटिभ पोजिटिभ हुनसक्छ, यहाँ ख्याल गर, 0.2 minus 2 del क्युबवालाको भ्यालु कति छ? 0.047 into 0.047, अब 3 फ्याक्टोरियल भनेको 3 into 2 into 1, 3 into 2 into 1 हो, 6 भइहाल्यो होइन। सो लास्टमा चाहिँ फेरि 0.2 0.2 माइनस 1, फेरि 0.2 minus 2, 0.2 minus 3 होइन। त्यसपछि फेरि मल्टिप्लाइड बाई कति हुन्छ यसमा? Multiplied by del power 4 F naught भनेको 0.002 होल अपन चाहिँ गर्दाखेरि 4 फ्याक्टोरियल भनेको 4 into 3 into 2 into 1, यो त क्यालकुलेटरमा राखेर गर्न सकिहाल्छौँ। सो यसको एन्सर चाहिँ कति आउँछ निकाल्नु पऱ्यो है। सो अब यसपछि एन्सर चाहिँ कति आउँछ निकाल त ल, कति आउने रहेछ, प्रेसरको भ्यालु चाहिँ कति आउँछ। यहाँ चाहिँ एन्सर चाहिँ दिएछ 3.898 दिएछ, तिमीहरूको आउँछ कि नै एकचोटि ट्राई गर त ल। सो यही नै हो हाम्रो न्युटन्स फरवर्ड इन्टरपोलेसन मेथड।